जन्मको आशा लिएर अस्पतालतर्फ हिँडिरहेका थिए, तर मृत्युको अँध्यारोमा गुम्सिए। एउटै परिवारका 3 सहित 7 जनाको ज्यान लिने चितवनको भीषण सडक दुर्घटनाले बाँकी जीवनलाई शोक, सन्नाटा र आँसुको समुद्रमा डुबायो। सन्तानको आगमनले अनेकौं सपना देखे, तर उनीहरूको सपना हस्पिटलतर्फ जाँदै गर्दा एकैछिनमा चकनाचुर भयो। चितवनको खहरेमा एउटा परिवारको उज्यालो बाटो एकै क्षणमा कालो खबरमा परिणत भयो। 7 जनाले ज्यान गुमाए, एक नाबालिग टुलु टुलु हेर्दै अनाथ भइन्। शनिबार बिहान पूर्व पश्चिम राजमार्गमा चितवनको राप्ती नगरपालिका नजिकैको खहरे पुलमा घटेको एक दर्दनाक घटनाले सम्पूर्ण देशको हृदय झस्काएको छ। बस र इभी माइक्रो ठोक्किँदा एउटै परिवारका 3 जना सहित 7 जनाले ज्यान गुमाए भने 18 जना घाइते भएका छन्। यो दुर्घटना विशेषतः पीडादायी तब बन्यो जब थाहा भयो डेलिभरीका लागि अस्पताल जाँदै गरेकी गर्भवती रेणुका कण्डेल, उनका श्रीमान सरोज पहाडी र सासू मैया कुमारी पहाडी दुर्घटनाको शिकार बने। रेणुको गर्भमा हुर्किरहेको शिशु पनि यो संसार देख्न नपाई सँगै अस्तायो। आइतबार दोस्रो सन्तानलाई जन्माउने तयारीमा रहेकी रेणुकाले शनिबार बिहान अन्तिम सास फेरिन्। घरमा 4 वर्षीय छोरी अहिले बाबु आमा र हजुरआमा बिनाको एक्लो संसारमा बाँचिरहेकी छन्। एक झिलको उज्यालो खोजिरहेको त्यो बालपनमा अहिले केवल अँध्यारो बाक्लिँदै गएको छ। दुर्घटनामा धनगढीबाट काकडभिट्टातर्फ आउँदै गरेको बस र मकवानपुरबाट नारायणगढतर्फ गइरहेको इभी माइक्रो आपसमा ठोक्किएका थिए। प्रत्यक्षदर्शीहरूका अनुसार दुर्घटना यति भयावह थियो कि दुवै सवारीका अगाडिका भाग चुडिएर पिचमा छरिए। मृतकमध्ये अधिकांश इभी माइक्रोमा सवार रहेको बताइएको छ। सबै मृतकको शव भरतपुर अस्पतालको शवगृहमा राखिएको छ भने घाइतेहरूको भरतपुर मेडिकल कलेज, पुरानो मेडिकल कलेज र चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। यो केवल दुर्घटना थिएन, यो एउटा भविष्यको अन्त्य थियो। एउटा सिङ्गो परिवारको उज्यालो सडकको कालो रेखामा हराएको त्रासदी थियो। आज प्रश्न उठिरहेको छ, के हाम्रा सडक सुरक्षित छन् त? के ती निर्दोष आमाहरूले अझै पनि अस्पताल पुग्न जीवनको बाजी खेलिरहनु पर्ने हो त? एकैछिनको लापरवाहीले चित्कारको श्रृङ्खला बनाउँछ र त्यसको मूल्य एउटा सानो छोरीले जीवनभर तिर्नुपर्ने हुन्छ। दर्शकवृन्द, मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना।